दिन्न, इमानले दिन्न, विचारले दिन्न, कुनै हिसाबले पनि शिर झुक्न दिन्न। म अडानको हिसाबले, दृष्टिकोणको हिसाबले, कुनै हिसाबले पनि म शिर झुक्न।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका प्रदेश तथा जिल्ला अध्यक्षसँग भर्चुअल छलफल गर्नुभएको छ। जेनजी आन्दोलन पश्चात नेकपा एमालेको नेतृत्व छोड्न केही नेताले दबाब दिइरहेका बेला ओलीले यो छलफल गर्नुभएको हो। सोमबार भएको भर्चुअल बैठक झण्डै 2.5 घण्टा चलेको थियो। ओलीले त्यो दिन अधिकांश समय भर्चुअल बैठकमा सहभागीका कुरा सुन्नु भएको थियो। सो क्रममा उहाँले आफूले सक्रियता, इमान र विचारले कहिले पनि पार्टीको शिर निहुरन नदिने प्रश्न पार्नु भएको छ। आसन्न सचिवालय र केन्द्रीय कमिटी बैठकमा छलफल गरी पार्टीको योजना ठोस रूपमा अघि बढेको उहाँको भनाइ थियो। ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार असंवैधानिक भएको समेत बताउनु भएको छ। जिल्ला अध्यक्षहरूले महाधिवेशन छिटो गर्न सक्ने अवस्था नरहे राष्ट्रिय कार्यकर्ता भेला तत्काल गर्नुपर्ने सुझाव पनि दिएका छन्। विधान महाधिवेशन भइसकेकाले राष्ट्रिय महाधिवेशनमै जानुपर्ने धेरैले सुझाव दिएका छन्। केहीले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण तथा पुनर्गठनका साथ पार्टी जनतामाझ जानुपर्ने पनि सुझाव दिएको बताइएको छ। एमाले स्रोतका अनुसार चाँडोमा मंगिरदेखि ढिलोमा फागुनभित्र महाधिवेशन आयोजना हुनेछ। फागुन 21मा चुनाव हुने भनिएकाले मंगिर वा पुसभित्र महाधिवेशन आयोजना गर्न सकिने नेताहरूको भनाइ छ। पार्टी केन्द्रीय कमिटिमा महाधिवेशनको मिति प्रस्ताव गर्ने बाहेक अन्य ठूलो निर्णय ओलीबाट नहुनेमा नेताहरू पनि मानसिक रूपमा तयार नै देखिन्छन्।